To भाइ।
डिजिटल भनेकै डिस होम।
नमस्ते, एबिसी कर्पोरेट आइकनमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। आजको हाम्रो अतिथि हुनुहुन्छ डाक्टर राजीव सुब्बा, उहाँ डिआइजी हुनुहुन्छ नेपाल प्रहरी। डिआई साहब नमस्ते, welcome to the show.
नमस्कार, Thank you.
आराम हुनुहुन्छ?
ठिक छु।
अब तपाईँ पिएचडी गर्नुभएको छ कम्युनिकेसनमा होइन? अब आज नै हाम्रो दर्शकवृन्दलाई भनिदिनुहोस्, तपाईँको बर्न एन्ड ब्रटअप, तपाईँको यो जुन एकाडेमिक क्यारियर छ नि, यो कहाँबाट सुरु गर्नुभयो र यहाँले पिएचडी कहाँबाट गर्नुभयो?
हजुर, मेरो पहाड घर चाहिँ ताप्लेजुङ ढुङ्गेसाङ्गु हो, तर मेरो बाल्यकाल काठमाडौँको बालुवाटारमा बित्यो। पढाइ मैले सिद्धार्थ वनस्थलीबाट स्कुलिङ गरिसकेपछि म इन्जिनियरिङ गर्न इन्डिया गएँ। इन्डियाबाट मैले इन्जिनियरिङ गरेँ। त्यसपछि प्रहरी सेवामा प्रवेश गरियो र मास्टर्स चाहिँ मैले काठमाडौँ युनिभर्सिटीबाट गरेँ र पिएचडी चाहिँ मैले अमेरिकाको हवाई विश्वविद्यालयबाट मैले कम्युनिकेसन एन्ड इन्फर्मेसन साइन्समा विद्यावारिधि गरेको।
हजुर, यहाँलाई ढिलै भए पनि फेरि पनि बधाई छ यो विद्यावारिधिको लागि।
Thank you.
डाक्टर साहबलाई म सोध्न चाहन्छु, जस्तो नेपाल प्रहरी अहिलेको जुन अवस्थामा छ र विशेष गरी जुन गत जुन हाम्रो महाविनाशकारी भूकम्पको अवस्थामा चाहिँ प्रहरीको जो जुन खाले किसिमको चाहिँ यो कम्युनिकेसन टेक्नोलोजीले धेरै रेस्क्यु भएको हामीले पढ्न पाएको थियौँ, सुन्न पाएको थियौँ, हामी त प्रत्यक्ष रूपमा देख्न पनि पाएको थियौँ होइन। नेपालको यो प्रहरी र प्रविधिको स्थिति कस्तो छ विश्वको जगतको र एट पारमा नेपाल हेर्दाखेरि?
संसारमा भएका विकसित देशहरूको प्रविधिको कुरा गर्दा हामी कम्पेयर गर्न हामीलाई अलिक गाह्रो पर्छ, तर साउथ एसियाकै कन्टेक्स्टमा हेर्ने हो भने र कतिपय एसियन कन्ट्रिजहरूको कन्टेक्स्टमा हेर्ने हो भने पनि नेपाल प्रहरीले प्रयोग गरिरहेको प्रविधिहरू, खास गरिकन सञ्चार प्रविधिहरू, एडभान्स टेक्नोलोजी हामीसँग छ। 2012 सालमा स्थापना भएको प्रहरीको सञ्चार चाहिँ 2015 सालमा स्थापना भएको, किनभने कुनै पनि सुरक्षा संयन्त्रहरू, सुरक्षा इकाइहरूको एउटा कम्पोनेन्ट भनेको जहिले पनि कम्युनिकेसन हुन्छ, प्राथमिकतामा पर्छ कम्युनिकेसन चाहिँ। त्यतिखेर त्यो अवस्थामा नेपाल प्रहरीले हाई फ्रिक्वेन्सी, आज जसलाई आकाशवाणी भन्थ्यौँ पहिला, हामी सानो सानो आकाशवाणी सुन्छौँ, त्यो आकाशवाणी प्रविधि जुन 100 वर्षभन्दा पुरानो प्रविधि हो, त्यो प्रविधिहरू प्रयोग गरेर हाम्रो नेपालभरि हाम्रो के अरे सञ्चार सञ्जाल चाहिँ छ। त्यो पुरानो प्रविधि भए तापनि अहिले विगत 10-15 वर्षदेखि हामीले मोडर्नाइजेसन कन्सेप्टमा अगाडि बढिरहेछौँ र नेपालमा, नेपाल प्रहरीमा अहिले हामीसित ELT जुन चाहिँ अहिले फिफ्थ जेनेरेसनको टेक्नोलोजी अथवा अर्ली फोर्थ जेनेरेसनको टेक्नोलोजीहरूको कुरा छ, त्यो प्रविधि हामीसँग छ। त्यसपछि रेडियो, कन्भेन्सनल रेडियोमा भन्दा पनि अहिले हामीसित डिजिटल ट्रङ्किङ सिस्टम भन्छ, जुन is a scale down mobile technology हो। त्यो प्रहरीले बोकेर हिँड्ने टेक्नोलोजीबाट SMS पठाउन मिल्छ, भिडियो स्ट्रिमिङ गर्न मिल्छ।
ओके,
त्यस्ता खालका आधुनिक प्रविधिहरू चाहिँ हामीले अहिले सञ्चारमा प्रयोग गरिरहेछौँ।
हजुर डाक्टर साहब, यो जुन भूकम्पकै कुरा गर्दाखेरि यहाँलाई मैले अघि पनि सोधेँ, नेपाल प्रहरीको जुन त्यो बेलाको भूमिका थियो नि, अब यहाँ त त्यसको लिडै गर्नुभएको थियो एज अ कम्युनिकेसन चिफको रूपबाट होइन, कस्तो कस्तो भूमिकाले गर्दाखेरि र कुन खाले टेक्नोलोजीले गर्दाखेरि तपाईँहरूले त्यो पीडितहरूको चाहिँ क्विक रेस्पोन्स गर्न सक्नुभयो?
हजुर हजुर हजुर। महाभूकम्पको अवस्थामा नेपाल प्रहरीले खास सामाजिक सञ्जालको माध्यमबाट गरेकोलाई चाहिँ एउटा राम्रो उदाहरण मानिन्छ। त्योभन्दा अगाडि सुरक्षा निकायहरू सामाजिक सञ्जालमा त्यति एक्टिभ भएर विपद व्यवस्थापनमा कार्यरत रहेको अवस्था थिएन। म विद्यावारिधि गरेर फर्किसकेपछि हामीले फेसबुक सुरु गऱ्यौँ नेपाल प्रहरीमा। त्यसपछि भूकम्पको अवस्थामा हामीले सामाजिक सञ्जालमा खास गरी विपद व्यवस्थापनमा अत्यधिक मात्रामा प्रयोग हुने सामाजिक सञ्जाल ट्विटरलाई हामीले सुरु गऱ्यौँ, जसको सञ्चालन म स्वयं आफैले गरेँ, किनभने त्यो अवस्थामा जान्ने मान्छे कोही नभए हुनाले मैले सञ्चालन पनि आफैले गर्थेँ। र अरू जस्तो एसएमएसबाट हामीले पनि मेसेज आदान प्रदान गऱ्यौँ र खास गरिकन त्यतिखेर हामीसित क्राइसिस वेबसाइट पनि थिएन, हामीले इन्फर्मेसन दिने एउटा च्यानल पनि थिएन। त्यसलाई हामीले हाम्रै भएको प्रहरीको वेबसाइटलाई चाहिँ क्राइसिस रेस्पोन्स एउटा चाहिँ पेज बनायौँ र त्यहाँ विभिन्न प्रकारका सूचनाहरू हामीले आदान प्रदान सुरु गऱ्यौँ, सामाजिक सञ्जालबाट सुरु गऱ्यौँ। र आधुनिक प्रविधि भनेको हामीसित रहेका जति पनि प्रविधिहरू छन् त्यो सबै परिचालन त्यो अवस्थामा भएको हो। त्यो जुन किसिमको युज गर्नुपर्छ, यसरी युज गर्नुपर्छ भन्ने कहाँबाट आयो भन्ने जिज्ञासा धेरैजसो सबैलाई रहन्छ। खास गरिकन मेरो विद्यावारिधिको विषय चाहिँ विपद व्यवस्थापन र खास र सामाजिक सञ्जालको प्रयोग र मेरो आफ्नो विद्यावारिधिको थेसिस जुन हुन्छ, the dissertation भन्छ अमेरिकामा, डिजर्टेसनको टपिक नै हेइटीमा भएको भूकम्पको बेलामा जनताहरूले, नागरिकहरूले, अरू निकायहरूले, ह्युमेनिटेरियन रेस्पोन्स गर्ने संस्थाहरूले फेसबुक युज गरेर, विभिन्न प्रकारका सामाजिक सञ्जाल युज गरेर कसरी चाहिँ रेस्पोन्स गरे त भन्नेमा चाहिँ मैले तत्कालीन अवस्थामा डिजर्टेसन गरेको हो।
ओके,
मेरो थेसिस चाहिँ त्यसमा छ। त्यो केस स्टडीहरू गर्ने बेलामा, पढ्ने बेलामा, रिसर्च गर्ने बेलामा 5 वर्षको रिसर्चबाट चाहिँ आएका अनुभवहरूलाई खास गरिकन हामीले नेपालको तत्कालीन अवस्थामा इम्प्लिमेन्टेसन गरेका हौँ। त्यही भएर कतिपय कुराहरू नयाँ पनि देखिन्छ, तर अब त धेरै वर्ष भइसक्यो, खासै अब नयाँ नरहला। तर कतिपय अवस्थामा हामीले जुन कुराहरू गऱ्यौँ त्यतिखेर लागू गऱ्यौँ, त्यो चाहिँ नेपालको कन्टेक्समा नयाँ नै थियो।
हजुर डाक्टर साहब, जस्तो यहाँले यो भन्नुभयो, यहाँले इन्जिनियरिङ इन्डियाबाट गर्नुभयो, अब पिएचडी यहाँले हवाईबाट गर्नुभयो, अमेरिकाबाट होइन।
हजुर हजुर।
अब तपाईँ प्रहरीमा पनि प्रवेश गरिहाल्नुभयो। सङ्गठनमा जुन खाले प्रविधि होला, सङ्गठनमा जुन खाले र सिस्टम होला र जुन खाले किसिमको अहिले त्यो सुरुको डेज जब तपाईँ सङ्गठन प्रवेश गर्नुभयो र अहिले डिआईसम्म हुनुभएको छ, यो बेलासम्म विश्व बजारमा, विश्व जगतमा जुन खाले किसिमको प्रविधिको विकास भएको छ अहिले, यसलाई चाहिँ as a individual, as a संस्थागत रूपमा यहाँले कसरी एडप्ट गर्नुहुन्छ र त्यसलाई चाहिँ त्यसको चाहिँ त्यो डे टु डे यहाँले कसरी त्यसलाई चाहिँ मोनिटर गर्नुहुन्छ?
खास गरिकन एउटा टेक्नोक्राटको हिसाबले अथवा प्रविधिको हिसाबले चाहिँ हामीले हेर्ने भनेको ट्रेन्ड कता गइरहेछ होइन। सुरक्षा निकायहरूले प्रविधि प्रयोगहरू विभिन्न देशमा कस्तो खालका प्रविधि प्रयोग गर्छन्। जस्तो उदाहरणको लागि हामीले साथीभाइहरू छलफल गर्दाखेरि त्यो एउटा सफ्टवेयर डिफाइन्ड रेडियो भन्ने हुन्छ। त्यो भनेको कस्तो भने आकाशवाणीको अहिलेको आधुनिक भर्सन हो।
ए ओके।
त्यसबाट बिना इन्टरनेट नभइकन पनि इमेल पठाउन मिल्छ। त्यो प्रविधि मैले बोकेर मान्नुहोस् जुम्लामा गएँ अथवा म चाहिँ छोरोल्पामा गएँ भने मलाई इन्टरनेट खोज्नु पर्दैन इमेल पठाउनलाई। I can just write it there. त्यसपछि मैले टाइप गर्छु, कम्प्युटर हुन्छ त्यसमा, ल्यापटप हुन्छ, टाइप साइप गरेपछि मैले इमेल सेन्ड गर्छु। त्यो इमेल चाहिँ आकाशवाणीको माध्यमबाट कुनै एउटा सर्भरमा गएर त्यो सर्कुलेट हुन्छ। त्यस्ता खालका प्रविधिहरू अहिले संसारमा विकास भइसकेको छ, गरिसकेको छ भन्ने कुराहरू अध्ययनबाट प्रोफेसनल साथीहरूको नेटवर्क थाहा हुने कुरा हो। त्यो थाहा पाएको साथै हामीले यो कुरा राख्यौँ।
हजुर डाक्टर साहब, यहाँनिर रोक्छु।
हजुर
यहाँले जुन यो आकाशवाणी सिस्टमको इमेल भन्नुभयो नि, यो गर्नलाई त त्यो प्रविधि चाहियो, रिसिभ सबैजनालाई हुन्छ कि रिसिभको प्रविधि छुट्टै हुन्छ फेरि?
हजुर हजुर, त्यही सेम प्रविधि हो। जस्तो मैले तपाईँसँग त्यो साधन हुनु पर्यो, अनि त्यो साधन हुनु पर्यो।
ओके
तर अहिले त्यो प्रगति कति विकास भएको छ भने मैले छोरोमा बसेर पठाएको इमेल जो अर्को साधन हुन्छ उहाँले त पाउनुहुन्छ, त्यसलाई मैले लगेर यो इन्टरनेटवाला इमेलको सर्भरसँग अकाउन्टमा गएर त्यसलाई चाहिँ इन्कर्पोरेट गर्ने हो भने, जुन पोसिबल पनि छ फेरि गर्ने हो भने, त्यो चाहिँ फेरि के हुन्छ त तपाईँले आफ्नो जिमेलमा पनि पाउन सक्नुहुन्छ।
ओके ओके।
मैले छोरो बडाको फोटो तपाईँले आफ्नो जिमेल अकाउन्टमा हेर्न सक्नुहुन्छ। अब यस्तो कुराहरू सबै कुरा त आफूलाई थाहा हुन्न। विभिन्न साथीहरूसित, प्रोफेसनलहरूसित टचमा बस्यो, नेटवर्किङभित्र बस्यो भने चाहिँ हामीलाई धेरै कुरा थाहा हुन्छ। त्यो भइसकेपछि हामीले पोलिसी मेकरहरूलाई भन्यौँ, सङ्गठन प्रमुखहरूलाई भन्यौँ, ल यो ल्याउनु पऱ्यो भनेपछि हामी ल्यायौँ। हामीसित अहिले 3टा छ, 3टा हामी खरिद गर्ने प्रक्रियामा छौँ। त्यसको हुनाले हाम्रो आधुनिक प्रविधि एकैचोटि हामी खरिद गरेर लागू गर्न अवश्य पनि सक्दैनौँ होइन, तर केही प्रविधिहरू चाहिँ हामीले नयाँ ट्रेन्डको नयाँ प्रविधिहरूलाई हामीले अडप्ट चाहिँ गरिसकेका छौँ।
हजुर डाक्टर साहब, यहाँको सोसल स्टार यो साइट फेसबुकतिर हामी पनि फलोअर छौँ होइन, यहाँको एक्टिभिटिज हामी देखिरहेको छौँ। यहाँको बेला बेलामा जुन इन्टरनेसनल कन्फरेन्समा गएर यहाँले जुन सेमिनारहरू कन्डक्ट गर्नुहुन्छ, क्लासेसहरू लिनुहुन्छ होइन, त्यहाँको तपाईँको जुन I mean जो तपाईँको पार्टिसिपेन्ट हुनुहुन्छ उहाँहरू पनि एकदमै विशिष्ट व्यक्ति जस्तो देखिन्छ र यहाँलाई दिइरहेको देखिन्छ होइन।
हजुर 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 हजुर
त्यो हेर्दाखेरि पनि हामीलाई पनि गर्वको अनुभूति सदैव हुन्छ एज अ नेपाली।
हजुर।
त्यो जुन खाले त्यो प्लेटफर्ममा तपाईँलाई बस्दाखेरिको अनुभव चाहिँ तपाईँलाई कस्तो हुन्छ?
मलाई I really feel good, किनभने खास गरिकन अब यो एउटा डेभलपमेन्ट सेक्टरमा भन्नुहोस् अथवा कन्टेक्स्टमा, नेसनल कन्टेक्स्टमा चाहिँ हाम्रो जस्तो देशबाट पनि कोही एउटा विशेषज्ञ गएर विदेशमा चाहिँ सिकाउन सक्छ र भन्ने खालका कुराहरू यो छलफलको विषय पनि हुनसक्छ होला होइन।
ओके
तर जब हामीले नेपाल प्रहरीमा रहँदा नेपाल प्रहरीले जुन तरिकाले सामाजिक सञ्जाल प्रयोग गरेर त्यतिखेर भूकम्प व्यवस्थापनमा खास गरिकन क्राइसिस रेस्पोन्समा जुन कामहरू गर्यो त्यो चाहिँ एक्जाम्पलरी मानिन्छ। मैले भन्ने भन्दा नि अरूले भन्ने कुरा हो, मिडियाहरूले पनि भनेको छ होइन। त्यसको आधारमा कतिपय साथीहरूले जब मैले 17मा म रिसर्च गरेर यस सम्बन्धीको एउटा रिसर्च पेपर चाहिँ म आफै गएर हवाईमा गएर मैले प्रेजेन्ट गरेँ। त्यो कन्फरेन्समा 800 जनाभन्दा बढी संसारभरिका विशेषज्ञहरू आउनुहुन्छ।
5 दिनको कन्फरेन्स हुन्छ सूचना विज्ञान विषयमा। अनि त्यहाँ मैले प्रेजेन्ट गरिसकेपछि मलाई दुईवटा देशबाट चाहिँ अफर आयो, तपाईँ चाहिँ आएर हामीलाई तपाईँको एक्सपिरियन्स चाहिँ सेयर गरिदिनुहोस्।
ओके।
त्यो रिसर्च फेलोसिप उहाँहरूले मलाई दिनुभयो 15-15 दिनको। त्यसपछि म नर्वेको क्रिस्चियनसान्ड भन्ने स्थानमा चाहिँ युनिभर्सिटी एक्दर भन्ने छ, त्यहाँ गएँ। मैले 15 दिन त्यहाँ बसेर मैले आफ्नो अनुभव साटेँ, उहाँहरूसँग पनि सिकेँ र नेपाल जस्तो देश भए तापनि यहाँका अनुभवहरू पनि त्यहाँ काम लाग्न सक्छ है भन्ने उहाँहरूले भन्नुभयो। जस्तो उदाहरणको लागि हामीसित एउटा लेस पेपर सिस्टम छ। लेस पेपर सिस्टममा हामीले करिब करिब वर्षको 18 लाख जति कागजको बचत गर्छौँ। त्योभन्दा अगाडि त्यति बढी पैसा खर्च हुन्थ्यो। त्यो पेपर जब मैले त्यो रिसर्च उहाँहरूलाई बताएँ, यसो यस्तो गरिरहेको छ नेपाल प्रहरीले, हामीले यसरी प्रविधि प्रयोग गरिरहेछौँ र यो लेस पेपर सिस्टमले हामीलाई यति यति फाइदा भइरहेछ, जनशक्ति कम प्रयोग हुन्छ, कागजको कम खपत हुन्छ भनेपछि उहाँहरूले के भन्नुभयो भने this is a south south knowledge transfer हुनसक्छ यो। त्यो भनेको जस्तो थर्ड वर्ल्ड मानिन्छ, अति कम विकसित देशहरूमा पनि यस्ता खालका प्रयोग त गर्न सकिन्छ है, ल यसमा रिसर्च गर्नुपर्छ भन्ने कुरा भएर हामी अहिले चाहिँ त्यो रिसर्चहरू गरिरहेछौँ साउथ साउथ कोअपरेसनको हिसाबले। त्यसै गरी नर्वेमा जाँदाखेरि त्यही नर्वेमै एकजनाले मलाई के भन्नुभयो भने, ए पहिला हाम्रो मान्छे उता गएर सिकाउँथे, अब उताको मान्छे यता आएर हामीलाई सिकाउन लागे भन्ने खालको कुरा पनि उहाँहरूले गर्नुभयो। त्यसो हुनाले त्यो चाहिँ मलाई खुसी पनि लाग्छ कि सङ्गठनले मलाई एउटा मौका दियो र त्यो मौकालाई मैले सही सदुपयोग पनि गरेँ र हामीले गरेको, सङ्गठनले गरेको कामहरू अहिले विकसित राष्ट्रहरूको रिसर्च पेपरहरूमा पनि हाम्रो साइटेसन आउँछ। जस्तो म जुन पेपर रिसर्च पेपर पब्लिस भयो त्यो अहिले 9वटा रिसर्च ग्रुपले पब्लिस साइटेसन गरिसकेको छ।
ओके,
त्यसमा नेपाल प्रहरीको नाम छ नि त, नेपाल प्रहरीले सामाजिक सञ्जाल प्रयोग गरेर गरेको रिसर्च छ। त्यही I really feel good about it.
हजुर डाक्टर साहब, अब यहाँ सूचना प्रविधिकै क्षेत्रमा लामो समयदेखि हुनुहुन्छ। मलाई याद छ तपाईँ धेरै पहिला यो कम्प्युटर एसोसिएसन नेपालमा पनि आबद्ध हुनुहुन्थ्यो र यहाँहरूले सफ्टेक, कान इन्फोटेक अनेक प्रोग्रामहरू गर्नुहुन्थ्यो होइन।
हजुर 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 हजुर
त्यो कस्तो माध्यम थियो जसले गर्दाखेरि चाहिँ नेपालमा अहिले यो प्रविधिलाई भित्राउनलाई सहयोग यो लेभलमा पुग्यो भने जुन भनिन्छ नि, यहाँहरूले इन्भल्भ हुँदाखेरि र यहाँहरूले बाहिर बसेर हेर्दाखेरिको चाहिँ अहिले अवस्था कस्तो छ?
हजुर। नेपालको सूचना प्रविधिको अवस्था मेरो आफ्नो प्रोफेसनल हिसाबले चाहिँ राम्रो छ भन्नुपर्छ। केही केही कुराहरू छन् त्यहाँ जुनले ग्रोथ, जुन किसिमको एक्सपेक्टेसन थियो ग्रोथ हुन्छ भन्ने, त्यो चाहिँ भएन जस्तो मलाई लाग्छ। जस्तो IT park जुन हिसाबले जानु पर्थ्यो गएन। तर समग्रमा हामीले सूचना प्रविधिको ट्रेन्ड र युवाहरूको यसप्रतिको आकर्षण हेर्ने हो भने चाहिँ 1996तिर गरेको क्यान इन्फोटेक र अहिलेको क्यान इन्फोटेकको क्राउड हेर्ने हो, इन्थुजियाजम हेर्ने हो भने धेरै चेन्ज भइसक्यो, फड्को मारिसकेको छ। जस्तो त्यतिखेर नेपालमा एउटा मात्रै IT magazine थियो भने नागरिकले कहीँ गएर आइटीको बारेमा पढौँ भन्यो भने स्रोत थिएन कि इन्डियाको किन्नु पऱ्यो, नेपालको बारेमा त आउँदै आउँदैन थियो। एउटा मात्र पत्रिकाले सबै कुरा धान्ने कभर गर्न सक्ने कुरा भएन। त्यो अवस्थामा काठमाडौँ पोस्टले जब प्रपोज गर्यो एक पेजको साइबर पोस्ट नामकको चाहिँ निकालौँ, फिचर पेज निकालौँ भन्दाखेरि मैले सहर्ष त्यो अफरलाई स्वीकार गरेर म त्यसको कोअर्डिनेटिङ एडिटर भएर त्यो फिचर पेजलाई महिनाको दुईचोटि निकाल्ने र नेपालको लोकल IT कन्टेक्स्टलाई चाहिँ त्यसमा हामीले इन्कर्पोरेट गरेर पब्लिस गर्ने र नागरिकमा लैजाने भनेर काठमाडौँ पोस्टमा जुन गऱ्यौँ, that was a time. अब अहिले त्यो गरिरहनु पर्दैन। नेपालमै नेपाली पत्रिका जस्तो लिभिङ विथ आइसिटी भन्ने नेपालीहरूले नै चलाइरहनु भएको नेपालकै कन्टेक्स्टको सबै पत्रिकाहरू चाहिँ पाइन्छ। त्यसै गरी कलेजेसहरू हेर्नुहोस् न, पहिला हामी पढ्न इन्डिया जानु पऱ्यो, अब अहिले इन्डिया जानु पर्दैन होइन। फड्को हामीले नेपालले धेरै मागेका छौँ, मारेका छौँ, तर कतिपय कुराहरू पोलिसीहरूमा अलिकति ट्युनिङ गर्नुपर्छ जस्तो लाग्छ, जसले गर्दा नेपालको सूचना प्रविधिले अझै ठुलो फड्को मार्न सक्छ मलाई चाहिँ लाग्छ।
हजुर डाक्टर साहब, अब यहाँ त यसमा रिसर्च पनि गर्नुभयो यहाँले होइन, यो प्रविधि आइटीमा।
हजुर हजुर।
यो जुन मान्छे प्रत्येक व्यक्तिहरूमा, प्रत्येक दोस्रो व्यक्तिमा चाहिँ जुन आसक्त छ, उहाँको जुन युजर गर्नुहुन्छ, सामाजिक सञ्जालमा हुनुहुन्छ अथवा IT प्रेमी हुनुहुन्छ नि, यसको कारण चाहिँ तपाईँको रिसर्चले के भन्छ? यो यसको कतिसम्मको त्यसको चाहिँ लङ्गेबिलिटी हुन्छ र त्यसको चाहिँ जुन जुन जो युजर जो प्रयोगकर्ता हुनुहुन्छ उहाँलाई पनि आफूलाई थाहा हुन्छ कि मैले गर्दाखेरिको विभिन्न खाले यसको चाहिँ प्रोज एन्ड कन्सहरू हुने थाहा पाइकन उहाँको चाहिँ जुन युज गर्नुहुन्छ नि, यसको लङ्गेबिलिटी कति हुन्छ, कसरी देख्नु भएको छ तपाईँले?
मैले बुझिनँ।
जो युज गर्नुहुन्छ नि यो सामाजिक सञ्जालहरू अथवा प्रविधि मैत्री, सबैजना मान्छेले प्रविधिलाई चाहिँ अत्याधिक रुचाउँछन् कि यो किन रुचाउँछन् भनेर यहाँको शोधले देखिएको छ त्यो?
होइन, मानिस आफैमा मानिस सामाजिक प्राणी हो, तर सामाजिक प्राणीहरूमध्येमा पनि बुद्धिमान ग्रुप हो होइन। मानिसले जहिले पनि इन्क्विजिटिभ हुन्छ नि त, केही कुरा मैले गरौँ, केही कुरा जानौँ भन्ने एउटा ब्याक अफ the माइन्डमा त्यो रन भइरहेको हुन्छ।
प्रविधि, आधुनिक प्रविधि नभएको अवस्थामा पनि मान्छेले खोज त गर्यो नि, होइन? कतिपय खोज गर्यो, खोज गरेर विभिन्न आविष्कारहरू पनि गरे। र अहिलेको जुन प्रवृत्ति छ सामाजिक सञ्जालमा हुने पनि त्यो एउटा केही खोजौँ केही पढौँ भन्ने हो। र सुरुमा त्यसलाई एउटा म साथीभाइ बनाउँछु भन्नेबाट सुरु भए पनि पछि त्यो एडिक्सन पनि देखिन्छ। त्यस कारण नराम्रो पक्षहरू पनि हुनसक्छ, एडिक्सन पनि हुनसक्छ। तर अब म त्यसको विशेषज्ञ त होइन, तर म स्वयंको अनुभव म किन चाहिँ सामाजिक सञ्जाल हेर्छु भनेर हेर्ने हो भने चाहिँ
होइन? मेरो डाक्टर साहबलाई क्वेसन के छ, not only सामाजिक सञ्जाल, मान्छे जुन प्रविधि प्रेमी हुन्छ नि यो त्यसको आकर्षण चाहिँ किन हुन्छ भने तपाईँको सोधले देखा होला नि प्रविधिपट्टि चाहिँ के मान्छे स्पोर्ट्समा होला, मान्छे अरूमा होला, तर प्रविधिमा चाहिँ सबैजनै हुन्छन्।
हजुर हजुर ओके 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 होइन, त्यो त यस्तो हो, मान्छेको आफ्नो पर्सनालिटी हुन्छ। कसैलाई प्रविधि मनपर्छ, कोही म्याथमा राम्रो हुन्छ, त्यो मान्छे प्रविधि टेक्नोलोजीपट्टि जान्छ अथवा साइन्सपट्टि जान्छ, होइन? त्यो चाहिँ आफ्नो एट्रिब्युट्सका कुराहरू होलान्। तर समग्रमा अहिले हाम्रो लाइफ स्टाइल नै प्रविधिमा आधारित छ। प्रविधि बिना हामीले आफूलाई एड्याप्ट गर्न सक्छौँ जस्तो मलाई चाहिँ लाग्दैन। प्रविधिलाई अलग राखेर म चाहिँ समाजमा चाहिँ एउटा भनौँ नलेजेबल बन्छु अथवा समाजमा प्रोमिनेन्ट हुन्छु भन्न हामी सक्दैनौँ। किनभने जस्तो पहिला हामी इन्डिया पढ्दा नेपालको बारेको न्युज हामीलाई केही पनि थाहा हुँदैन थियो। अब अहिले नेपालमा नेपालीहरू संसारमा जहाँ बसे तापनि उसलाई नेपालको बारेमा ऊ अपडेटेड हुन्छ। How that happen? Because of the technology. त्यो टेक्नोलोजीको कारणले त्यो सुविधा छ। त्यस कारणले यो टेक्नोलोजीलाई अब अलग राखेर आफ्नो लाइफ स्टाइल चलाउन सकिँदैन, केही न केही सिक्नुपर्ने हुन्छ। त्यस कारणले कम्प्युटर नजान्नेहरूले पनि त कम्प्युटर सिक्नुपर्ने बाध्यता छ। माननीय प्रधानमन्त्रीज्यूले भनिसक्नुभयो, होइन, तपाईँ ल्यापटप चलाउन जान्नुहुन्न भने मास्टर पनि हुन सक्नुहुन्न। भनेपछि अब बाध्यात्मक स्थिति त सबैलाई आइसकेको छ। मलाई लाग्छ सबैले यो कुरा बुझेको पनि छन्। त्यस कारणले इभन 60 वर्ष पुगेका, 70 वर्ष पुगेका सिनियर सिटिजनहरूले पनि जसरी भए पनि कम्प्युटर चलाउँ, एउटा चाहिँ भिडियो च्याटिङ चलाउँ ताकि मेरो छोरा नातिहरूसँग चाहिँ विदेशमा भनेपछि म चाहिँ केही हेर्न सकौँ भन्ने एउटा भावना मान्छेमा जुन छ विकसित छ, त्यो चाहिँ मान्छेको इन्क्लुजिभ नेचरले, अलिकति एक्सप्लोर गर्ने नेचरले पनि त्यो स्वाभाविक रूपमा हामीलाई त्यतातिर लान्छ जस्तो लाग्छ मलाई।
हजुर डाक्टर साहब, जस्तो अब यहाँले भनिहाल्नुभयो, यहाँले यहाँ पनि यसको प्रयोग गर्नुभयो र अमेरिकामा बसेर यसको रिसर्च पिएचडी गर्नुभयो होइन, तपाईँले त्यहाँ बस्दाखेरि तपाईँलाई लाग्दैन थियो नेपालमा एउटा जुन खाले किसिमको यो एउटा न्युट्रल भेन्यू छ, यसको जुन खाले जोग्राफिकल एरिया छ, यहाँ चाहिँ यो आइटीको एउटा हब हुनसक्छ साउथ एसियामा अथवा एसियामा एउटा चिजमा आउन सक्ने, यसको बिजनेस पर्सपेक्टिभबाट चाहिँ तपाईँले कसरी हेर्नु भएको छ यसलाई?
एकदम राम्रो कुरा गर्नु महेशजी। कतिपय देशहरूमा हामी जब भिजिटमा जान्छौँ, उहाँहरूले गरेको आइटीको जुन किसिमको प्रोग्रेस छ त्यसमा केही कुराहरू त्यहाँ लुकेर बसेको हुन्छ। हामीले गर्न सक्ने सिधा सिधा मलाई लागेको कुरा, मलाई लाग्छ IT park हामीले गलत ठाउँमा खोल्यौँ। खोल्नु कहाँ पर्थ्यो? पोखरा भ्यालीमा खोल्नु पर्थ्यो अथवा माछापुच्छ्रेको यस्तो ठाउँमा सराङकोटमा उदाहरणको लागि त्यहाँ बस्ने अनि माछापुच्छ्रेको हिमाल हेर्ने, होइन, त्यो लोकेसनमा बस्ने र त्यहाँ सफ्टवेयर डेभलपमेन्ट हाउस त्यस्तो ठाउँमा खोल्ने भएको भए अथवा IT पार्कहरू चाहिँ खोल्ने, त्यसरी प्रमोट गर्ने हो भने मलाई लाग्छ हामीसित त्यो ठुलो चाहिँ अपर्च्युनिटी छ, होइन।
ओके
जस्तो हाम्रो फ्लोरा र फौना अथवा भन्नुहोस् निकुञ्जहरू छन्, निकुञ्जको एउटा माहौलमा चाहिँ रिजोर्ट टाइपको सफ्टवेयर डेभलपमेन्ट गर्ने एक्टिभिटिज गर्ने मान्छेहरूलाई ल्याएर चाहिँ त्यहाँ राख्ने, त्यस्तो आजकल त भर्चुअलबाट गर्न सकिन्छ नि त। त्यसलाई फिजिकली सबै कुरा बनाउनु जरुरी छैन, तपाईँले बेसिक इन्फ्रास्ट्रक्चर प्रोभाइड गर्दै पुग्छ। त्यो गर्न सकियो भने हामीसित त्यो पोटेन्सियल छ, होइन। हिमाल हेरौँ, पहाड हेरौँ, नदी नाला हेरेर जङ्गलको वरिपरि बसेर सफ्टवेयर डेभलपमेन्ट गर्दाखेरि कति रमाइलो हुन्छ होला, होइन। त्यो आउने मान्छेलाई पनि आउँ लाग्छ जस्तो लाग्छ कि मलाई। त्यस कारणले हाम्रो जुन स्ट्रेन्थ छ, यो नेचुरल स्ट्रेन्थ छ, त्यो नेचुरल स्ट्रेन्थलाई हामीले यदि इन्फर्मेसन टेक्नोलोजीसित जोड्ने हो भने मलाई लाग्छ there is a big scope lying there.
हजुर डाक्टर साहब, अब यहाँ नेपाल प्रहरीको डिआइजी पनि हुनुहुन्छ होइन, अब यो जुन खाले प्रविधिको हिसाबले हामी अगाडि बढिरहेको छौँ त्यो प्रविधिको दुरुपयोग पनि हामी देखिरहेको छौँ।
हजुर
म स्पेसली यहाँलाई भन्नु खोजिरहेको साइबर क्राइमहरू र स्पेसली यो एटिएमको ह्याकहरूको कुराहरू, अरू जति पनि चिजहरू छन् नि, यसलाई यहाँले जुन सञ्चारको तर्फबाट जुन आफ्नो जिम्मेवारीको रूपमा हेर्दाखेरि चाहिँ त्यसमा के ल्याप्सिस देख्नु भएको छ तपाईँले र त्यो प्रविधि सँगसँगै त्यसमा चाहिँ के गर्नुपर्ने तपाईँलाई लाग्छ?
हजुर। एउटा त साइबर क्राइममा नेपालीहरू अलिक फसेको एउटा रिजन चाहिँ चेतनाको कमी पनि हो जस्तो लाग्छ मलाई। त्यसै त टेक्नोलोजीको बारेमा हामीलाई सबैलाई धेरै कुरा थाहा हुन्न र टेक्नोलोजीको मिसयुज गरेर तपाईँलाई कसैले ठग्न सक्छ भन्ने चेतना पनि छैन। जस्तो उदाहरणको लागि कसैको नागरिकता हरायो भने, मैले कतिचोटि मेरो सामाजिक सञ्जालमा भनेको छु कि कसैको नागरिकता हरायो भने पाउने व्यक्तिले नागरिकतालाई जस्ताको तस्तै फोटो खिचेर पोस्ट गरिदिनुहुन्छ।
यो चाहिँ मैले पाएँ, यो लिन म कहाँ आउनु होला भन्नुहुन्छ, जुन चाहिँ हेर्दाखेरि राम्रो देखिन्छ त्यो, तर त्यसको इम्प्लिकेसन के हुन्छ भने त्यो नागरिकतामा त डिटेल सबै हुन्छ, उसको प्राइभेसी डिटेल सबै हुने भावनाले उसको सामाजिक एक्टिभिटीसँग, सामाजिक सोसियल सेक्युरिटीसँग सबै जोडिएको डेटाहरू त्यो नागरिकतामा छ। भोलि उसको त्यो नागरिकताको नम्बरले नै उसका प्रत्येक क्रियाकलापहरू चाहिँ रजिस्टर्ड हुन्छ, होइन?
ओके,
त्यो व्यक्तिको सबै कुरा बाहिर आउँछ। त्यसो हुनाले त्यस्तो क्रियाकलापहरूबाट भोलि त्यो कसैलाई इम्प्लिकेसन पर्न सक्छ, त्यो गर्नुहुन्न है भन्ने चेतनाको कमी छ। त्यही भएर हामीले बेला बेलामा खास गरिकन जस्तो सिआइबीको तर्फबाट, अपराध अनुसन्धान विभागको तर्फबाट प्रेस रिलिजहरू आउँछ, अलर्टहरू आउँछ, यस्तो यस्तो भइरहेछ होइन, एटिएममा चाहिँ अहिले फ्रड बढिरहेछ, तपाईँहरूले चाहिँ कार्ड राम्रोसँग राख्नु होला, नम्बर थिच्दाखेरि राम्रोसँग नम्बर थिच्नु होला, दायाँ बायाँ कोही छ भने चाहिँ आफ्नो लुकाएर गर्नु होला भन्ने खालका चाहिँ अवेरनेस चाहिँ गरिरहेको हुन्छ। प्रहरीहरूले विभिन्न युनिटबाट प्रहरीहरू गएर स्कुलहरूमा, विश्वविद्यालयहरूमा, अरू हाउसेसहरूमा गएर चाहिँ सबै साइबर क्राइमको अवेरनेस चाहिँ प्रोग्रामहरू गरिराखेको छ। त्यस हुनाले यसलाई अलिकति सिरियसली लिएर अगाडि लार्ज स्केलमा लिएर जाने र अवेर गराउने हो भने चाहिँ साइबर क्राइमलाई केही हदसम्म हामीले रेगुलेट चाहिँ गर्न सक्छौँ जस्तो लाग्छ।
हजुर डाक्टर साहब, फेरि म यसमा जोड्न चाहन्छु, जस्तो साइबर क्राइमको जुन अहिले रेट बढिरहेको छ यहाँ, अब यो फेसबुकका पोस्टिङहरू, फेसबुकका कमेन्टहरू त्यहाँ विभिन्न गर्दाखेरि पनि एक प्रकारको त्यो क्राइम हुँदो रहेछ र त्यसमा केस लाग्दो रहेछ कि।
हजुर हजुर,
यहाँले भन्नुभयो जस्तै जुन खाले युजरहरूलाई त्यो अवेरनेस त छैन त्यसको बारेमा, यो अवेरनेसको बारेमा चाहिँ आम जनता, आम नागरिकले कसरी बुझ्ने होला त, के के गर्न हुन्न भन्ने कुराको जो साँच्चै नै कानुन आकर्षित हुन्छ र उहाँहरूलाई त्यसमा चाहिँ कारवाही हुन्छ भन्ने कुराहरूको चाहिँ एउटा तपाईँको कुनै एउटा चाहिँ एउटा रोडम्याप जस्तो केही छ तपाईँहरूको?
मैले त्यही भने नि, गर्छन्, जस्तो सम्बन्धित निकायहरूले गर्छन्। मेरो सञ्चारको हिसाबले प्रत्यक्ष मेरो रेस्पोन्सिबिलिटी त पर्दैन, तर एक्सपर्टको हिसाबले एडभाइस मसँग माग्नुहुन्छ, हामी प्रोभाइड गर्छौँ। जस्तो गर्ने सिआइबीहरूको बेला बेलामा प्रेस रिलिज आउँछ, वार्निङहरू आउँछ, जुन चाहिँ मिडियाहरूले पनि कभर गर्नुहुन्छ होइन। र तर बेसिकली बुझ्नुपर्ने मलाई के लाग्छ भने, हजुर
होइन, यो त यहाँले भनिहाल्नुभयो, यो जो यहाँले सम्झिनु भएको केही चिजहरू छ जो चाहिँ क्राइम हुन सक्ने सम्भावना हुन सक्ने, जस्तो फेसबुककोमा।
हजुर, होइन, मैले त्यही भन्न लागेको, जस्तो म आफै प्रयोगकर्ता हुँ भने के कुरा चाहिँ म फेसबुकमा मैले गर्दाखेरि मलाई अप्ठ्यारो पर्छ भन्ने कुरालाई यदि सोच्ने हो भने मलाई लाग्छ धेरै मान्छेले त्यो गर्दैन।
हजुर,
जुन कुरा मैले गर्दा अरूलाई अप्ठ्यारो हुन्छ, भोलि त्यही कुरा मलाई पऱ्यो भने मलाई पनि त अप्ठ्यारो हुन्छ भन्ने सोच्ने हो भने त मान्छेले गर्दैन नि त। जस्तो मेरो पासपोर्ट मैले फेसबुक चलाउनु छ भने मैले साइबर क्याफेमा गएर चलाउनु भएन होइन, सकभर आफ्नै टर्मिनल चलाउनु पऱ्यो। होइन, मलाई बाध्य भयो मैले इमेल चाहिँ गएर साइबर क्याफे हेर्नु पऱ्यो भने लगआउट गरिसके, लगआउट गर्नु बिर्सिनु भएन। लगआउट गर्न पाइनँ भने त फेरि अर्काले एक्सेस गरिदिने भयो। र खास गरिकन जस्तो उदाहरणको लागि अमेरिकामा ब्याङ्कले तपाईँलाई कहिले पनि इमेल पठाउँदैन, they send you an email होइन, इमेल पठाउँछ, कुनै नोटिस दिन पठाउला, तर यहाँ क्लिक गर्नुहोस्, यहाँ क्लिक गरिसकेपछि तपाईँको पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ, उसले कहिले पनि भन्दैन।
ए
किनभने त्यो त फिसिङ हुन्छ नि त। तर यहाँ चाहिँ कतिपय मान्छेहरूले त्यसलाई नै चाहिँ फिसिङको माध्यममा प्रयोग गरेर हुन्छन्। अनि झुकेर हामी क्लिक गर्छौँ, पासवर्ड चेन्ज गर्छौँ, एक्चुअल पासवर्ड र युजर नेम र पासवर्ड हामी अरूको कसैलाई थाहा नपाइकन दिन्छौँ।
दिन्छन्।
यस्तो कुराहरूलाई अब स्कुलमै खास गरिकन अब साइबर क्राइमबाट बच्न, साइबर क्राइमबाट मान्छेहरू नबेचिन, हाम्रो चेलीहरू नबेचिन होइन, त्यस्ता कुरा साइबर प्रयोग गरेको प्रविधिहरूबाट यस्तो कुरा गर्नलाई अवेरनेस बढाउनलाई चाहिँ स्कुलमै विभिन्न किसिमका प्रोग्रामिङ गर्नुपर्छ, ताकि बच्चाहरू जुन अहिले चाहिँ स्कुल गइरहेको बच्चाहरू छन् यसबाट पनि अपराध हुन्छ है, यो चाहिँ it's not only fun, यो चाहिँ फन मात्र होइन, यसमा अपराध क्रियाकलाप पनि हुन्छन् र यसरी हुन सक्छन् भन्ने कार्यक्रमहरू चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर डाक्टर साहब, अब यहाँले बेला बेलामा यहाँले जुन सेमिनार कन्डक्ट गर्नुहुन्छ, रिसर्च पेपर प्रेजेन्ट गर्नुहुन्छ, त्यो त आफ्नो ठाउँमा चाहिन्छ होइन।
हजुर,
यहाँको कुनै यस सम्बन्धी पुस्तकहरू आउनु लागेको प्लानिङ के छ?
तत्कालीन मेरो किताब लेख्ने योजना चाहिँ छैन। दिमागमा मनमा चाहिँ एउटा मैले अब मेरो अनुभवहरू साटेर नेपाल प्रहरी, त्यसपछि समाजमा कम्प्युटर एसोसिएसनमा, IT सेक्टरमा 25 वर्ष बिताइसकेको हिसाबले चाहिँ अनुभवहरू साटेर एउटा किताब लेख्ने रहर चाहिँ मेरो छ, तर यो चाहिँ जस्तो प्लानिङ स्टेज मात्रै हो।
हजुर डाक्टर साहब, आज कार्यक्रम धेरै समय सकियो। यहाँ हाम्रो कार्यक्रममा आउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। र यहाँ जुन खाले किसिमले नेपाल प्रहरीलाई प्रविधि मैत्री बनाएर जुन सामाजिक सञ्जालसँग जोड्नु भएको छ, त्यस्तै अरू इनोभेटिभ कार्यमा पनि यहाँले गर्नुहुन्छ भन्ने हामी विश्वास छ र त्यसको लागि यहाँलाई धेरै शुभकामना, धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद, नमस्ते।
आज कार्यक्रमबाट म महेश राणालाई पनि बिदा दिनुहोस्। नमस्ते।
Brought to you by.
Digital भनेकै डिस होम।